नलाग्ने चिज त किन राख्ने साथी हो?
भनेपछि चाइनीमा जो नेपालमा आजभोलि वाइफाई नचलेर सीता शेर्पाले ट्याङ कि ट्याङ हमारले हान्दै हुनुहुन्छ।
भाइलाई उल्टो ल, काम नलाग्ने मान्छे, काम नलाग्ने सामान, केही चिज पनि काम नलाग्ने मेरो छेउमा काम छैन क्या।
हेर्नुहोस्,
मासाला लु, ए मासाला, मेरो 9000 यहाँ चलेन भनेर उहाँ लगेर देखायो, यो किनेन म देखाएँ, फिर चलाएको देखाउँछ है।
मेरो त नाक नाकै चिलायो। यो वाइफाई राउटर कम्पनी चाहिँ
के गर्ने के गर्ने उनीहरूले यता कम्प्युटरमा गर्छ, उता कम्प्युटरमा गर्छ, न नाटक गरेको न के गरेको के गरेको, त्यहाँ देखाउँछ।
उसको रहेछ कि साथी हो, राजाबाबुहरूको, त्यही भएर नचलेको अरे।
अस्ति 1000 रुपियाँ पैसा हालेर ल्याएँ यहाँनिर, त्यो 1000 पनि झन् यसपालि मैले कति 200 कति हो त्यो
बिचरा सीता दिदीको वाइफाई
एक
200
रातिको
हप्ताको, एक हप्ताको।
200 एक हप्ताको 200को कति हालेर ल्याएको, त्यो पनि छैन काम चाहिँ।
11 बजी 12 बजी मात्रै चल्छ अरे, चल्दैन
यस्ता झारेर ल ऊ त्यहाँ माथि टावर राखेको छ अरे, त्यो टावरले नि काम नगर्ने, यो के खालको हो त हौ साथी हो?
गाह्रो छ हौ।
बेलुका 11:30 बजेपछि नेट चल्ने है, अनि फेरि बिहान 5:30 6 बजेपछि नेट गइहाल्ने।
हाम्रो सीता दिदीलाई पनि
लो यस्तो पनि हुन्छ खोइ।
हान्नुभयो यार, झराम झुरुमै गरेर भएछ।
अचले अनि राति दिउँसो चाहिँ कहाँ जान्छ त यो नेट है? राति आउने, ओछ्यानमै आउने, राति यो मोबाइलमै आउने राति चाहिँ, अनि दिउँसो चाहिँ कहाँ जान्छ त यो नेट है?
अब नचल्ने वाइफाईको राउटरलाई के गर्ने होइन?
के अचम्म भएको, दिमाग खराब है। यतातिर सोध्यो भने कतिजनाको त नेटै नचल्ने, मोबाइल छैन पो भन्छ, थाहा छैन भन्छ, कोही हो त्यो डिलतिर गयो भने चल्छ भन्छ, यस्तो नि हुन्छ।
पैसा तिर्ने वाइफाई,
त्यो माथि टावर राखेको छ, के काम हो त?
त्यसलाई महिना महिनामा डाटा पनि हाल्नु पर्यो, पैसा प्याकेट।
अहिले त्यो टावर पनि चल्यो भन्छ फेरि। दिमाग खराब। ल यसलाई माथि काठमाडौँ बोक, यहाँ बोक है, कस्तो राम्रो क्युट, हेर्दाखेरि कति माया लाग्दो छ, काम चाहिँ गर्दैन, किन राखिरहने यो चाहिँ अब?
अनि होइन त नि, राति राति नचल्नेमा के गर्ने त?
ल।